हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनली ओप्पो कम्पनीले आफ्नो ओप्पो F11 र ओप्पो F11 प्रोलाई नेपालमा लन्च गर्न तयारी गरिरहेको छ। र साथीहरू, आज हामी चाहिँ ओप्पो F11, Oppo F11 प्रोको कन्फिगरेसनहरू, यो दुईवटा मोबाइलमा के के फरक छन् र यो मोबाइल चाहिँ कहिलेसम्म हामीले नेपालमा पर्चेस गर्न सक्नेछौँ, यसको बारेमा कुरा गर्न गइरहेका छौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फाइनली ओप्पो कम्पनीले आफ्नो F11 र F11 pro मोबाइललाई नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भनेपछि यो मोबाइल चाहिँ नेपालमा चाहिँ 22 अप्रेलमा चाहिँ लन्च हुन गइरहेको छ भनेपछि हामीले चाहिँ 23 या 24बाट चाहिँ यो मोबाइलहरूलाई चाहिँ अफलाइन तथा अनलाइन मार्केटबाट सजिलो तरिकाले पर्चेस गर्न सक्नेछौँ। F11 र F11 प्रोमा चाहिँ खासै डिफ्रेन्स चाहिँ छैन, यिनको कन्फिगरेसनहरू चाहिँ अलमोस्ट सेम छ। जुन चाहिँ हामीले यदि डिस्प्लेको कुरा गर्ने हो भने 6.53 इन्चको IPS plus full HD display हामीले चाहिँ यो दुईवटै मोबाइलमा देख्न सक्नेछौँ। भनेपछि प्रोमा जुन छ त्यसमा चाहिँ फुल्ली बेजललेस डिस्प्लेको साथमा हामीले चाहिँ पपअप क्यामेरालाई देख्न सक्नेछौँ। भनेपछि जुन यिनीहरूको रेगुलर छ F11मा चाहिँ हामीले वाटर ड्रप नोच देख्न सक्नेछौँ। मिडियाटेकको हिलियो P70 को प्रोसेसर यो दुईवटै मोबाइलमा रहेका छन्। र यदि हामीले ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ दुईवटा भेरिएन्ट्समा आउनेछ, एउटा चाहिँ 4 GB RAM र अर्को चाहिँ 64 GB RAM भनेपछि यिनीहरूको जुन छ रोम पनि 64 र 128 GB को रोममा हामीले यो मोबाइललाई देख्न सक्नेछौँ। F11 र F11 प्रोको यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ। जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 48 प्लस 5 मेगा पिक्सलको रहेको छ। भनेपछि यसै गरी हामीले दुईवटै मोबाइलमा सेल्फी चाहिँ 16 मेगा पिक्सलको देख्न सक्नेछौँ र F प्रोको चाहिँ जुन सेल्फी क्यामेरा छ यसमा चाहिँ पपअप क्यामेरा रहेको छ। F11 र F11 प्रोको यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 4000 mAh को ब्याट्री देख्न सक्नेछौँ, जुनले चाहिँ फास्ट चार्जिङलाई सपोर्ट गर्छ र हामीले यसमा चाहिँ USB type C नभइकन माइक्रो USB लाई देख्न सक्नेछौँ। यी दुईवटै मोबाइलमा यदि हामीले चाहिँ सेन्सरको कुरा गर्ने हो भने हामीले फिङ्गरप्रिन्ट र अरू सम्पूर्ण सेन्सरहरूलाई दुईवटै मोबाइलमा देख्न सक्नेछौँ। यिनीहरूको क्यामेराहरूमा पनि AI based टेक्नोलोजीहरूलाई चाहिँ इनबिल्ट गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँले एकदमै राम्रो लो लाइटमा पनि राम्रो फोटो खिच्न सक्नुहुनेछ। यसै गरी साथीहरू, यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड पाईलाई देख्न सक्नेछौँ, जुन उनीहरूको चाहिँ कलर OS 6मा बेस रहेको छ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूसँग भिडियो सम्बन्धी कुनै सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो चाहिँ साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.